वचनमा जानुभन्दा अगाडि एक दुईटा कुराहरू हेरौँ। आज नयाँ साल भनेर सबैजना है नयाँ सालको लागि धेरै खुसी हुनुहुन्छ। यो नयाँ साल, नयाँ विचार, नयाँ काम है, धेरै प्रकारको नयाँ नयाँ कुराहरू आज यहाँबाट भइरहेछ। तर मैले विषयमा विचार गर्दै गर्दाखेरि एउटा विचार के आयो भने यो नयाँ काम र नयाँ कुरा, नयाँ विचारको साथसाथै यदि हाम्रो नयाँ जन्म पनि भयो भने अनि मात्रै ती कुराहरू हामीले गर्न सक्छौँ जस्तो लाग्छ कि मलाई चाहिँ, हैन। नयाँ जन्म सबभन्दा पहिले त नयाँ नयाँ कुरा त संसारमा आइ नै रहन्छ, तर प्रभु येशू ख्रीष्टमा जब तपाईँ र हामी नयाँ गरी जन्मिन्छौँ तब हामीले यी सबै नयाँ कुराहरू चाहिँ गर्न सक्छौँ है। त्यसै कारणले तपाईँ र हामी आज नयाँ जन्मको बारेमा पनि अलिकति वचनबाट हेर्नेछौँ। हुन त तपाईँहरू सबैजना जन्मिसक्नु भएको छ होइन। म आफै जन्मेको अहिले 19 वर्ष भइसक्यो। मैले यो शरीरको बारेमा भनेको होइन है, फेरि आत्माको जन्मको बारेमा। फेरि तपाईँहरूलाई 19 वर्ष भयो भने यसको पनि खुस्की चाहिँ के हो भनेर फेरि त्यस्तो मनमा लाग्ला, त्यो होइन। मैले आत्माको जन्मको बारेमा तपाईँहरूलाई बताएको। एकचोटि कुरा हो, मेरो हजुरबा यही चर्चमा आउनुहुन्थ्यो, 92 वर्षमा बित्नुभयो। अनि बत्तिसमा लिएपछि 2 वर्षपछि उहाँ स्वर्ग प्रस्थान गर्नुभयो। अनि मैले उहाँलाई भन्ने गर्थेँ, हजुरबा भर्खर तिमी 2 वर्ष भयो भनेर बताउने गर्थेँ क्या। अनि त्यसपछि ओ म यत्रो बुढो मान्छे कसरी 2 वर्ष भएँ बाबु भनेर सोध्नुभयो उहाँले। अनि मैले चाहिँ तपाईँको आत्माको जन्म भएको चाहिँ नि 2 वर्ष भयो, यसकारण तपाईँ चाहिँ बालकै हुनुहुन्छ भनेर बताएको थिएँ। अनि त्यो गाउँमा आएको मान्छेहरूलाई हजुरबाले चाहिँ के भन्नुहुँदो रहेछ भने, ए बुढाबा तिमी कहाँ गएर आएको भनेर मान्छेहरू भेट्न आउँदो रहेछन्। ए मलाई बुढो नभन, म भर्खर जन्मेको 2 वर्ष भयो है, किनभनेदेखि म जन्मेको 2 वर्ष मात्रै भएको छ भने यस्तो कुरा भनिदिनु हुने रहेछ। अनि गाउँलेहरूले के सोचेछन् भने बुढो चर्च गएर आएर पागल भएछ भन्ने सोचेछन् है। अनि त्यसै कारणले हाम्रो आत्माको जन्म अनुसार हाम्रो वृद्धि चाहिँ नि हुन्छ। अनि मेरो हजुरबाको एउटा ले जहिले पनि सोध्ने अर्को प्रश्न के थियो भने, बाबु मरेपछि टाउको काटेर लगेर सुन चाँदीले मरेर विदेश लिएर जान्छ भन्छन्, यो कुरा के हो, मलाई साह्रै डर लागिरहेछ भनेर जहिले पनि उहाँले यो प्रश्न सोध्ने मलाई। अनि मैले के भन्थेँ भने, हजुरबा तपाईँले यो विषयमा चिन्तै गर्नु पर्दैन, अब मरिसकेपछि शरीर लगाएर गाड्ने हो, अब कसैले थाहा नपाउने गरेर टाउको काटेर चोरेर लगेर अब सुन चाँदीले मरेर देश विदेशमै लगेर राख्यो भने पनि केही चिन्ता मान्नु पर्दैन होइन। आखिर त्यो बुढो टाउको केही काम लाग्ने होइन होइन। परमेश्वरले तपाईँलाई चाहिँ नि स्पेसल नयाँ अर्कै टाउको दिनुहुन्छ भनेर बताउँथेँ कि म उहाँलाई। त्यसै कारणले उहाँले विश्वास गरिसकेपछि त्यो गाउँमा धेरै यस्तो प्रश्न लिएर आए, तिमी मर्ने बेलामा किन विश्वास गरेको, किन तिम्रो बुद्धि भ्रष्ट भएको, अब तिम्रो त टाउको काटेर लान्छ मान्छेले, यस्तै कुरा गर्दा अनि हजुरबाले चाहिँ त्यही कुराको जवाफ दिनुहुनेछ, मरेर के भयो त, यो पुरानो टाउको मलाई के काम, मलाई परमेश्वरले अर्कै नयाँ स्पेसल टाउको दिनुहुन्छ। त्यस कारणले यदि म मरेपछि पनि मेरो टाउको काटेर सुन चाँदीले मरेर अब विदेशमै लगेर सजाएर राख्छ भने झन् राम्रो, त्यसमा मलाई के टेन्सन छैन भनिदिनु रहेछन् हजुरबाले। अनि यो बुढासँग कुरै गर्न नसकिने भएछ, बुढो त अर्कै थियो, अहिले त नयाँ भएर आएछ, कुरै अर्कै अर्कै गर्न थाल्यो भन्ने मान्छेले है। त्यसै कारणले तपाईँ र मेरो नयाँ जन्मिसकेपछि कुरा पनि विचार, सोचाइ, काम हरेक कुरा चाहिँ नयाँ हुनुपर्छ है। नत्र भने पुरानै विचार यदि हाम्रो जीवनबाट गएन भने हामी कहिले पनि नयाँ हुन चाहिँ सक्दैनौँ है। यूहन्ना 3:1-6 सम्म यो कुराहरू लेखिएको छ, हामी हेर्नेछौँ। यो वचनको माथि शीर्षकमा लेखिएको छ निकोदेमसलाई येशूको शिक्षा। खास गरी यो वचनमा यति गहन र यति महत्त्वपूर्ण शिक्षा लुकेको छ कि यदि नयाँ गरेर जन्मिएनौँ भने हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दै सक्दैनौँ। तपाईँले बाइबलका सबै कुराहरू पढेर कण्ठ गर्नुहोला, सबै कुराहरू जान्नुहोला, बुझ्नुहोला, तर नयाँ गरेर चाहिँ यदि हामी जन्मिएका छैनौँ भने परमेश्वरको राज्यमा कहिले पनि प्रवेश गर्न सक्दै सक्दैनौँ। किनभने काम गर्नुभन्दा पहिले, हरेक काम गर्नुभन्दा पहिले त जन्मिनु पर्यो नि, होइन? अब हामी जन्मिनुभन्दा पहिले नयाँ काम त कहाँ गर्न सक्छौँ? सक्दैनौँ नि। त्यसै कारणले सबभन्दा पहिले चाहे तपाईँ सेवकाई गर्नुहोस्, चाहे तपाईँ जुनसुकै काम गर्नुहोस् संसारमा, परमेश्वरको काम गर्नुहोस्, चाहे संसारको काम गर्नुहोस्, तर काम गर्नुभन्दा पहिले चाहिँ जन्मिनै पर्छ है। त्यसै कारणले यो जन्मको बारेमा यहाँ म तपाईँलाई बताउन चाहन्छु। यहाँ फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। तिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी कामहरू कसैले पनि गर्न सक्दैन। आज धेरै मानिसहरूले के सोचेको छ भने येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँले अचम्म र उदेकको काम गर्नुहुन्छ। यदि उहाँलाई हामीले विश्वास गऱ्यौँ भने, उहाँलाई पछ्यायौँ भने हामी परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्न सक्छौँ भन्ने यति कुरा मात्रै प्राय विश्वासीहरूलाई थाहा छ। जसरी निकोदेमसले परमेश्वर, तपाईँ परमेश्वरबाट आउनुभएको असल शिक्षक हुनुहुन्छ, यदि परमेश्वर तपाईँको साथमा नभइदिएको भए यी कामहरू तपाईँले गर्न सक्नुहुन्थेन, कसैले पनि गर्न सक्ने थिएन। तर त्यति मात्रै जानेर, त्यति मात्रै बुझेर, येशूलाई चिनेर मात्रै पुग्दैन, तर नयाँ गरेर नजन्मिकन कहिले पनि परमेश्वरको राज्यमा हामी प्रवेश गर्न चाहिँ सक्दैनौँ भनेर बताएको छ। तर येशूको जवाब हेर्नुहोस् तल। येशूले तिनलाई अथवा उहाँले भन्नु खोजेको यी सबै कुराले मात्रै हुँदैन। असल शिक्षक हुनुहुन्छ, परमेश्वर साथमा हुनुहुन्छ, यो कुरो विश्वास ठिक छ, तर यतिले मात्रै तिमी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। अथवा येशूले भन्नु खोजेको कुरो चाहिँ त्यो हो। यहाँ तल के भन्नुभयो? येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र त्यो आफ्नी आमाको कोखमा फेरि दोस्रोचोटि पसेर जन्मन सक्छ? अब यस्तो खालको तरिकाले बाइबल बुझेर कहाँ हुन्छ र? हुन्छ? कसरी जन्मिने, दोस्रोचोटि जन्मिने? सायद आज हामीहरूमध्ये धेरैजनाले यो वचनलाई यसै बुझिरहेको छ, जसरी निकोदेमसले बुझेको छ। जन्मिएको यत्रो दिन भएछ, फेरि जन्मिनुपर्छ भन्छ, के सिका होला यहाँ चर्चमा? मर्ने बेला भएछ, कति त बुढो बुढो पनि भइसकेको छ, कसरी फेरि जन्मिने? सायद उनले यी कुराहरू बुझेर त्यो जवाफ दिएको हुनसक्छ। येशूले जवाफ दिनुभयो 5मा, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मिएको शरीर हो, पवित्र आत्माबाट जन्मिएको चाहिँ आत्मा हो। हेर्नुहोस् है, अब हामी यसलाई यति मात्रै हेरौँ त। शरीरबाट जन्मिएको शरीर हो, आत्माबाट जन्मिएको चाहिँ आत्मा हो। त्यही भएर मैले सुरुमै भने कि म जन्मिएको आज 18-19 वर्ष भयो। शरीरमा जन्मिएको त त्यसको डबलै हुन लाग्यो। त्यसै कारणले आत्माबाट जन्मिएको आत्माको कुरा मात्रै यहाँ भएको छ। तर निकोदेमसले नबुझेपछि उनले यस्ता खालको प्रश्न गरेको थिए। अनि म तपाईँलाई बताउँछु, नयाँ काम गर्नको लागि, नयाँ सोच ल्याउनको लागि, हरेक कुरा नयाँ नयाँ प्रकारको गर्नको लागि, जे गर्नको लागि पनि सबभन्दा पहिले तपाईँ र म नयाँ गरी जन्मिनुपर्छ। जन्मिनुभन्दा पहिले कसैले केही काम गर्न सक्छ? मान्छे पनि पहिले जन्मिन्छ, हुर्किन्छ, बढ्छ, 18, 20, 22 वर्ष भएपछि आफ्नो पढाइ पुरा गरेपछि बल्ल त्यसले काम गर्न थाल्छ नि। त्यस्तै हामी पनि जब प्रभु येशू ख्रीष्टमा पानी र आत्माद्वारा जब नयाँ गरी जन्मिन्छौँ, अनि जन्मिसकेपछि मात्रै तपाईँले र मैले नयाँ काम गर्न सक्छौँ। अब शरीरबाट जन्मिएको शरीर हो, आत्माबाट जन्मिएको चाहिँ आत्मा हो है। अनि आत्माबाट जन्मिएको व्यक्तिले जहिले पनि आत्मा बचाउने कामको बारेमा सोचेको हुन्छ। आत्माबाट जन्मिएको व्यक्तिले जहिले पनि आत्मिक कुराको खोजी गरेको हुन्छ, जुन कुरो हामीले आँखाले देख्न सक्दैनौँ, होइन? आत्माबाट जन्मिएको मान्छेले जुन कुरो देखेको छैन, देखे झैँ गरेर विश्वास गरेर ऊ अगाडि बढेको हुन्छ। आत्मालाई कसैले देखेको छ? छैन नि। त्यो एकजना भाइले भन्नुहुन्थ्यो, यो काल र भूत चाहिँ अवश्य पनि छ, तर कसैले देखाएको छैन भन्थ्यो। काल पनि छ, कसैले देखाएको छैन, कुन बेला आउँछ कुन बेला। तर शैतान भूत पनि छ, प्रायः कसैले देखाएको छैन, तर त्यो पनि छ। त्यस्तै अब आत्मा पनि छ, तर कसैले देखेको छैन। यस कारणले नदेखिएको कुरालाई देखे झैँ गरेर विश्वास गरेर येशूको वचनलाई पालन गरेर अगाडि बढ्ने व्यक्तिहरू नै आत्माबाट जन्मिएको नयाँ व्यक्तिहरू हुन् है। तर जो व्यक्ति आत्माबाट जन्मिएको छैन उसले नयाँ काम गर्न सक्दैन है। नयाँ साल मनाउला, नयाँ गीत गाउला, अब त्यो चाहिँ सक्छ, तर नयाँ काम गर्न धेरै गाह्रो हुन्छ। जुन कि काम गरेर अहिले तुरुन्तै त्यसको ज्याला आउँदैन, तर पनि आउँछ भनेर विश्वास गरेर गर्नु गाह्रो होइन। जुन काम मैले अहिले गरिरहेको छु त्यसको तुरुन्तै मलाई प्रतिफल छैन। जुन बाटोमा म हिँडिरहेको छु अन्तिममा म कहाँ पुग्छु भन्ने मलाई थाहा छैन, तर एक दिन म सही ठाउँमा पुग्छु भनेर विश्वास गरेर जब म अगाडि बढिरहेको छु आत्मिक क्षेत्रमा भने नयाँ जो गरी जन्मिएको व्यक्ति चाहिँ त्यही हो जो निरन्तर अगाडि बढिरहन्छ। अब हामीले हेरौँ, यो बारेमा हामी धेरै व्याख्या नगरौँ, हामीले बुझिसकेका छौँ, प्रायः तपाईँहरू सबैजनाले बाइबल पढिसक्नु भएको छ। र नयाँ गरी नजन्मिकन येशू असल शिक्षक हुनुहुन्छ, असल परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले अचम्म उदेक काम गर्नुहुन्छ, उहाँसँग परमेश्वर हुनुहुन्छ, यी सबै कुरामा त विश्वास गर्नु हुँदैन। तर पानी र आत्माद्वारा नयाँ गरी जन्मिएपछि मात्रै त्यो व्यक्ति परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। अब जन्मिनु भन्दा पहिले त फेरि हामी मर्नु पर्यो। पानी र आत्माद्वारा बप्तिस्मा मर्नु पर्यो नि, होइन? टोटल यदि हामी येशू ख्रीष्टको बप्तिस्मामा मरेका छौँ भने र हामी फेरि पानी र आत्माद्वारा नयाँ गरी जन्मिएका छौँ भने र हामी नयाँ कामको थालनी गरेका छौँ र प्रभु येशू ख्रीष्टको वचन पालन गरेर अगाडि बढेका छौँ भने तपाईँ हामीले शङ्का गर्नु पर्दैन, हामी पक्कै पनि नयाँ गरी जन्मिसकेका छौँ। तर अब हामी पानी र आत्माद्वारा बप्तिस्मा भइसक्यौँ, उहाँसँग मरिसकेका छौँ, उहाँसँग गाडिएका छौँ र उहाँसँग बौरी उठेका छौँ। तर पनि शरीरका कुराहरू, शरीरबाट आउने कुराहरूको त्यसकै पछि लागिरहेका छौँ, संसारका कुराको पछि लागिरहेका छौँ भने तपाईँले र मैले यहाँ शङ्का गर्नुपर्ने ठाउँ हुन्छ, कहीँ हामी नयाँ गरी जन्मिएको छैन क्या हो, होइन? संसार र त्यसकै कुराको लागि यदि तपाईँ र म अगाडि बढिरहेका छौँ, आत्माको कुराको कुनै मतलब छैन, वास्ता छैन। के हो आत्माको कुरा भने? त्यस्तो कुनै कुरा हामीले यदि बुझेको छैनौँ भने हामी नयाँ गरी जन्मिएको छैनौँ। हामीलाई थाहा छ, तपाईँहरू कतिजनाले टिभीमा हेर्नुभयो होला, जङ्गलमा हजारौँ गाई गोरुको बाछीहरू जन्मिन्छ नि, होइन? जन्मिन्छ, तर त्यो हजारौँको भिडमा पनि त्यो बाछीले आफ्नो आमालाई राम्रोसँग चिनेर त्यो बाछी चाहिँ त्यो आमाको पछि पछि लाएर हिँडेर हुन्छ है, हामीले देखेका छौँ नि। हुन त्यहाँ हजारौँ अरू गाई गोरु अरू पशु प्राणीहरू हुन्छन्, तर पनि यो मेरो आमा हो, यसबाट म जन्मिएको छु, उसले मलाई जन्म दिएको हो भनेर दायाँ बायाँ नलाइकन लड्दै उठ्दै गरेर पनि आमाको पछि पछि हिँडिरहेको हुन्छ नि धेरै गाई गोरुको बच्चाहरू, होइन? हुन त्यहाँ हजारौँ अरू पनि सँगसँगै हिँडिरहेको हुन्छन्, तर पनि उसले चिनेको हुन्छ कि उहाँबाट म जन्मिएको छु, यसकारण उहाँलाई मैले पछ्याउनु पर्छ भनेर उसले जानेको हुन्छ। त्यस कारणले दायाँ बायाँ नलाइकन निरन्तर आफ्नो आमालाई पछ्याइरहेको हुन्छ।
त्यसै गरी यदि येशू ख्रीष्टमा तपाईँ र म नयाँ गरी जन्मिएका छौँ भने, जस्तो गाईको बाछाले आफ्नो आमालाई पछ्याए झैँ तपाईँले र मैले पनि येशू ख्रीष्टलाई हरेक परिस्थितिमा, हरेक अवस्थामा तपाईँले र मैले पछ्याइरहनुपर्छ है, पछ्याइरहनुपर्छ। मृत्युको अन्तिम घडीसम्म तपाईँले र मैले उहाँलाई चाहिँ पछ्याउनुपर्छ। यदि हामीले पछ्याएनौँ भने हामी नयाँ गरी जन्मिएको छौँ भनेर भन्न एकदमै गाह्रो हुन्छ। त जीवन रहेसम्म त धेरै व्यक्तिहरू कस्तो छन् भन्नु होला भने, जो व्यक्तिहरू शरीरबाट जन्मिएका छन् उनीहरूले संसारमा यति संसारलाई प्रेम गरेर यति संसारका कुरा पाउनलाई उनीहरू जोडले उनीहरू अगाडि बढिरहेको हुन्छ। संसारका कुरा कसरी हात पार्नु, संसारका कुराहरू कसरी थुपार्नु भनेर उनीहरू चाहिँ जोडले अगाडि लम्केर अगाडि बढिरहेको हुन्छ, जो परमेश्वरमा नयाँ गरी जन्मिएको छैनन्। संसारका कुराहरू चाहिँ नि कसरी हात पार्ने, संसारका कुराहरू चाहिँ कसरी थुपार्ने भनेर आत्माको कुरा भन्दा पनि संसारका शरीरको कुरामा लाएर उनीहरू जोडले अगाडि बढिरहेको हुन्छन्। आत्माको कुराको खासै उनीहरूलाई कुनै मतलबै हुँदैन। के हो आत्मा भनेको? मरेपछि डुमेर मरेपछि ल्याएर कोहीलाई पोलिदिने, कोहीलाई गाड्ने हो, के हो आत्मा भनेको? उनीहरूलाई खास आत्माको ज्ञानै हुँदैन। जो नयाँ गरी जन्मेको छैन उसलाई आत्माको ज्ञानै हुँदैन। त्यसै कारण उनीहरू चाहिँ अगाडि बढिरहेका हुन्छन्। तर यही कुरालाई पावलले के भन्छन् भने, येशू ख्रीष्टको अघि संसारका हरेक कुरालाई म थाङ्ने कुरा बराबर सम्झन्छु। मेरा प्रभु येशू ख्रीष्टलाई चिन्नुको होइन, चिनेपछि उहाँको अघि संसारका धन सम्पत्ति रुपियाँ पैसालाई एउटा गोबर जस्तो सम्झिन्छु, म थाङ्ने कुरा बराबर सम्झन्छु। यसै कारणले म सधैँभरि येशू ख्रीष्टको पाइलो पछ्याउँछु। संसारको हरेक कुरालाई उनले चाहिँ थाङ्ने कुरा बराबर सम्झन्छु म भनेका छन् पावलले। तर अब जो नयाँ गरी जन्मिएको छैन, संसारको थाङ्ने कुरा गोबरहरू बटुलेर लिएर अझै थुपार्न पाए त होइन, अझै थुप्रो ती माथि सुत्न पाए त, त्यो थाङ्ने कुरा र संसारका फोहोर मैला कुराहरू थुपार्नमा उनीहरू व्यस्त हुन्छन्। उनीहरूले आत्माको कुरा कहिले पनि खोजी गर्दैनन्। तर पावल के भन्छन्? मेरो प्रभु येशू ख्रीष्टको अगाडि संसारिक कुरा मेरो लागि थाङ्ने कुरा बराबर हो, मेरो लागि ती गोबर समान हो। तर त्यति महत्त्वपूर्ण संसारको सर्वश्रेष्ठ येशूलाई मैले चिनेको छु। उनले राम्रोसँग चिनेको कारणले त्यसो भन्न सके। तर जसले चिनेको छैन, अब थाङ्ने कुरा गोबर भयो नि त्यही सोर्न पनि व्यस्त छु। यता जाऊ सोरेको छ, कोही त यहाँ सोर्न नपुगेर विदेशतिर पनि गएछ होइन, सोरेको सोरै छन्। तर ती कुराहरू चाहिँ त्यो अन्तिममा हामीलाई फाइदा दिँदैन भनेर उनलाई चाहिँ थाहा थियो। त्यसै कारणले येशू ख्रीष्टको लागि उनी चाहिँ निरन्तर अगाडि बढेको कुराहरू हामी देख्छौँ है। अनि जीवन रहेसम्म संसारमा भएका कुराहरू कसरी हात पारौँ भनेर शरीरबाट जन्मिएका व्यक्तिहरू निरन्तर अगाडि बढिरहेको हुन्छन्। मैले कुनै एउटा पुस्तकमा पढेको थिएँ, मैले त्यही कुरा तपाईँलाई बताउँदैछु। उनीहरूको कति वर्ष संसारमा अब त्यसरी प्रभु येशू ख्रीष्टको पाइलो पछ्याउने संसारको कुरामा हिँड्ने त 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष या सास रहेसम्म कतिन्जेल संसारको पछि लागेर हिँड्ने। अनि संसारका कुराहरू एक दिन सबै कुरो हामीले हात पार्छौँ अनि एक दिन चाहिँ हाम्रो आत्मा चाहिँ गुमाउँछौँ भनेर बाइबलमा प्रभु येशू ख्रीष्टले बताएको छ। तर संसारका सबै कुरो गुमाएर भए पनि त्यो आत्मा चाहिँ नगुमाऊ भनेर परमेश्वरको वचनले तपाईँलाई र मलाई भनेको छ। तर हामीले चाहिँ के गरिरहेका छौँ? त्यसको ठ्याक्कै उल्टा गरिरहेका छौँ, हो कि होइन? त्यसै कारणले नयाँ गरी नजन्मिएको मानिस सास रहेसम्म संसारलाई नै पछ्याइरहेको हुन्छ। त्यो अन्तिममा थाहा हुन्छ। सामा र गहुँ छुट्टे जस्तै शरीरबाट जन्मिएको व्यक्ति, नयाँ गरी नजन्मिएको व्यक्ति संसारको काम धन्दामा गर्दा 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 सास रहेसम्म संसारकै काम धन्दा गरेर नष्ट हुन्छ। तर नयाँ गरी जन्मिएको व्यक्ति परमेश्वरको काम गर्दा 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 कसरी त्यो आत्मिकी जीवन स्वर्गमा पुर्याउने भन्ने त्यो आत्माको कुराको पछि यति जोडले ऊ अगाडि लम्केर अगाडि बढेको हुन्छ कि सारा जीवन त्यो आत्मा बचाउने कुरामा सारा जीवन उसले खर्च गर्छ। नयाँ जन्मेको व्यक्तिले, जो शरीरबाट जन्मेको छ, जो नयाँ गरी जन्मेको छैन, उसले चाहिँ संसारका कुरा कसरी हात पार्नु भनेर त्यही काममा सारा जीवन खर्च गर्दा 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 सास रहेसम्म आफ्नो जीवन समाप्त पार्छ उसले। र अन्तिममा ऊ चाहिँ नि नरकमा जान्छ। जान त ऊ राम्रै ठाउँमा जान्छ, त्यहाँ एकदमै करोडपतिहरू गएको हुन्छन्, अरबपतिहरू गएको हुन्छन्, तपाईँको फिल्मका ठुला ठुला फिल्म स्टारहरू, किङ स्टारहरू गएको हुन्छन्, ठुलो बडासँग भेट चाहिँ हुन्छ, राजाहरू गएको हुन्छन्। त्यो ठाउँ कहाँ होला, जानु पऱ्यो क्या जस्तो तपाईँहरूको लागिरहेको होला। त्यो ठाउँ चाहिँ नरक हो फेरि। तर ठुला व्यक्तिसँग भेट हुन्छ त्यो, किनभने प्रायः ठुला ठुला व्यक्तिहरू त्यहाँ गयो, राजाहरू गएको हुन्छन्, फिल्मका ठुला ठुला किङ स्टारहरू गएको हुन्छन्। अब हाम्रो बाइबलको धनी मान्छे त अस्ति नै गइसकेको छ, त्यसलाई पनि भेट्न सकिन्छ। धेरै व्यक्तिहरू गएको हुन्छ। तर परमेश्वरलाई पछ्याएर यदि लाजरसको जस्तो अवस्था आइपरे पनि तपाईँले र मैले आत्मा बचाउने काममा चाहिँ निरन्तर लागिरहनुपर्छ है। अब लाजरस जस्तो गरिब भएर मर्नुभन्दा अब धनी भएर मरेर नरक जाने ठिक छ भन्ने भए त्यो आफ्नो विचार होइन। तर परमेश्वरले सबैलाई धनी बनाउनुहुन्छ। परमेश्वरको मान्छेहरू कोही गरिब छैनन् है। अनि यस कारणले यो कुरालाई पनि तपाईँले मैले राम्रोसँग बुझ्नुपर्छ। अनि यही यूहन्नाले नै भनेको कुरा तपाईँलाई मैले बताउनै पर्छ। अनि यही यूहन्नाले, त्यसैले यूहन्नाले के भन्यो भने पहिलो यूहन्ना 2:15बाट 17सम्म यो कुराहरू फेरि यूहन्नाले बताएका छन्।
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसका अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ।
आमेन। ल, अब यसबाट तपाईँहरूलाई अहिले मैले सुनाएको सारा जवाब पहिलो यूहन्ना 2 ऊबाट तपाईँले पाइसक्नु भएको छ। यी कुराहरू हामीले यी वचनबाट हेर्न सक्छौँ। अनि संसार र त्यसमा भएका कुनै पनि कुरालाई प्रेम नगर। हामी संसारमा छौँ, तर संसारमा भएका कुरालाई प्रेम गर्दैनौँ। अलिकति यसमा क्लियर पार्न चाहन्छु। अब कसरी प्रेम नगर्ने? संसारमा बस्न घर चाहिएको, हिँड्नलाई गाडी चाहिएको, खानालाई पैसा चाहिएको, सबै कुरो चाहियो। तर त्यो सबै कुरो तपाईँले थुपार्नुहोस्, तर प्रेम चाहिँ त्यसलाई नगर्नुहोस्। परमेश्वरलाई प्रेम गर्नुहोस्। जस्तो अब हामीले हेऱ्यौँ भने अब्राहम, इसहाक यति धेरै धनी थिए कि उनीहरूसँग धेरै धन सम्पत्ति थियो, हेर्नुहोस् है। तर उनीहरूको एउटै असल गुण के थियो भने सारा धन सम्पत्ति भन्दा पनि धेरै ज्यादा प्रेम परमेश्वरलाई उनीहरूले गर्थे। तपाईँले हेर्नु, त्यही भएर अब्राहमलाई भनिएको छ नि त, किनभने विश्वासका पिता भनिन्छ उहाँलाई, होइन? विश्वासमा, किनभने मेरो जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। अब उनको त्यो लूत र सदोम र गमोरा नष्ट हुने बेलामा 200-300 जना उनकै घरमा पालेर तालिम दिएर पालेको नोकरहरू सिपाहीहरूले लडाइँ गर्न गएका थिए भनेपछि अब धन सम्पत्ति कुरै छोडिदिनु, 200-300 जना नोकर चाकर भएको मान्छे कति धनी होला, होइन? हामीले विचार गर्न सक्छौँ। 200-300 जना हाम्रो त बिहामा जम्मा हुन्छ, उनीहरूको त हरेक दिन बिहा हुन्छ, बिहाको जस्तै भोज हुन्छ त्यो, होइन? अनि त्यस कारणले त्यत्रो धनी भएर पनि तर अब्राहमले यति धेरै विश्वास गरे, यति धेरै विश्वास गरे कि उनी विश्वासका पिता चाहिँ कहलाइए। तर तपाईँ अरबपति खरब जति नै भए पनि, सम्पत्ति थुपारे पनि, तर अब्राहम र इसहाक जस्तै हाम्रो पहिलो प्रेम र हामीले दिलो ज्यानले पहिलो प्रेम चाहिँ परमेश्वरलाई गर्नुपर्छ। हाम्रो तन मन धन सबै कुराले पहिलो प्रेम परमेश्वरलाई गर्नुपर्छ। तर एउटा ठुलो मिस्टेक हाम्रो के छ भनेदेखि घर, जग्गा, जमिन, गाडी, मोटर, संसारको कुरालाई हामी प्रेम गरेर त्यसकै पछि लागिरहन्छौँ, परमेश्वरको पछि लाग्ने समय नै हुँदैन।
मेन मानिसहरू चिप्लेर नरकतिर जाने कारण त्यही छ। त्यसै कारणले तपाईँले र मैले सारो संसारको कुराभन्दा पनि बढ्ता प्रेम परमेश्वरलाई गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले त यहाँसम्म भन्नुभएको छ कि मलाई भन्दा बढी आफ्नो छोरा छोरी, होइन, तपाईँले पढ्नुभएको छ, मलाई भन्दा बढी, येशू ख्रीष्टलाई भन्दा बढी आफ्नो छोरा छोरी, बाउ आमा, दाजुभाइ, दिदीबहिनी, श्रीमतीलाई यदि कसैले प्रेम गर्छ भने त्यो चाहिँ नि मेरो चेला हुने योग्य हुँदैन। त्यसै कारणले आफैले आफैलाई इन्कार गरोस् र मेरो पछि लागोस्। मेरो छोरालाई मैले सबभन्दा बढी प्रेम गरेँ, त्यसले मलाई स्वर्ग पुर्याउन सक्छ? अन्तिममा नरकमा लगेर हालिदिने सम्भावना चाहिँ बढी छ, हो कि होइन? अब मेरो आमा बुवालाई मैले जति प्रेम गरेँ, हुन त संसारमा हिन्दूहरूमा कस्तो छ भने आमा बाबु नै ईश्वर हुन् भन्ने उनीहरूले पुज्ने गरेको छ। तर येशू ख्रीष्टले आफ्नै आमा, जन्म दिने आमालाई के भन्नुभयो? किनभने जसले परमेश्वरको वचन पालन गर्दैन त्यो मेरो आमा, दाजुभाइ, दिदीबहिनी कोही पनि होइन। तर जसले परमेश्वरको वचन पालन गर्छ ती मेरा आमा हुन्, दिदी हुन्, बहिनी हुन्, दाजुभाइहरू हुन् भनेको छ। त आज पनि तपाईँ र म यदि परमेश्वरको घरानाको, परमेश्वरको सन्तान बन्न चाहन्छौँ भने परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ र उहाँको वचन पालन गर्नुपर्छ भनेर प्रभु येशू ख्रीष्टले तपाईँलाई र मलाई सिकाउनु भएको छ। नयाँ गरी जन्मिएका व्यक्तिहरूलाई प्रभु येशूले के भन्नुभएको छ, म यहाँ 6बाट पढ्छु। यूहन्ना 1:6बाट 13सम्म हामी पढ्छौँ है त। म यहाँ पढि सुनाउँछु, सुन्नुहोस्। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै पनि त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो र उहाँ संसारमा हुनुहुन्थ्यो र संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूमा आउनुभयो, तर आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक र अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा, कुनै मान्छेको इच्छाद्वारा होइनन्, तर तिनीहरू परमेश्वरबाट जन्मिएका छन् है। त यो अधिकार प्राप्त भइसकेको छ हामी सबैलाई, जो नयाँ गरी जन्मिनु भएको छ र जसले परमेश्वरको वचन पालन गर्नुभएको छ। तपाईँहरू सबैजना येशू ख्रीष्टको स्वर्गको घरको सदस्य भइसक्नु भएको छ र हामी सबैको नागरिकता स्वर्गमा पक्का भइसकेको छ। अब हामी परमेश्वरका छोराछोरी भइसकेका छौँ, यसमा कुनै शङ्का छैन है। त प्रभुलाई धेरै धन्यवाद होस्। अब यी कुराहरू तपाईँले र मैले प्राप्त गरिसकेका छौँ। त अन्तिम अब हामी वचन हेर्नेछौँ। प्रकाशको पुस्तक 21:3बाट 5सम्म हामी जसले भेटाउनुहुन्छ पढिदिनुहोस्।
सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुरा बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्।
आमेन। त हामीले पढ्यौँ त सबै कुरा नयाँ भइसकेका छन् र पुरानो कुरा बितेर गएका छन् भनेर वचनले हामीलाई देखाइसकेको छ। अब नयाँ भइसकेपछि अब नयाँ कुराकै पछि तपाईँ र म लाग्नुपर्छ। अब हामी नयाँ त भयौँ, तर यदि हामी पुरानै कुराको पछि लाग्यौँ भने अब कसरी नयाँ भएको भनेर भन्ने? मेन यो वचन सुनाउँदाखेरि बुझाउन गाह्रो हुने कुरा यही छ कि है। अब यहाँ फेरि म पढ्न चाहन्छु कि यसलाई एकचोटि फेरि म यहाँबाट पढ्न चाहन्छु।
यहाँ लेखिएको छ, सिंहासनबाट यसो भन्ने एउटा आवाज आयो, एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँको प्रजा हुनेछन्। परमेश्वर मानिसहरूसँग वास गर्नुहुनेछ। हुन त येशू ख्रीष्ट 2000 वर्ष अगाडि मानिसहरूसँग वास गर्न त आउनु भएन, होइन? 33 वर्षसम्म मानिसहरूसँग बसेर आफ्नो काम गरेर उहाँ चाहिँ स्वर्गमा जानुभयो, वास गर्नुहुनेछ। यदि हामी उहाँसँग नयाँ गरी जन्मेर येशू ख्रीष्टसँग एक हुन चाहन्छौँ, हामी पनि उहाँसँग वास गर्न चाहन्छौँ, उहाँसँग मिल्न चाहन्छौँ भने उहाँ पनि हामीसँग वास गर्नुहुन्छ र मिल्नुहुन्छ। यदि हामी नयाँ गरी जन्मिएका छैनौँ, हामी पुरानै कुरामा व्यस्त छौँ, पुरानै कुरामा अल्मलिएका छौँ भने परमेश्वर तपाईँ हामीसँग वास गर्न सक्नुहुन्न। परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको पूर्ण रूपले आँसु पुछिदिनुहुनेछ। फेरि मृत्यु हुने छैन, शोक पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू सबै बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर सबै कुरो नयाँ भएका छन्, सबै कुरो नयाँ तुल्याउने छु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दो र सत्य छन्। त यूहन्नालाई परमेश्वरले सबै कुरो नयाँ बनाउने छु, अब रुनु नपर्ने, मृत्यु हुन नपर्ने, चिन्ता फिक्री गर्नु नपर्ने, यी सबै कुराहरू स्वर्गमा चाहिँ यी कुराहरू हुनेछ भनेर हामीलाई त पहिले बताइसक्यो नि। यी सबै कुरो जानेर बुझेर, नयाँ गरेर जन्मिएर यी सबै कुरो जानेर बुझेर परमेश्वरको घरानाको सन्तान हामी भइसकेका छौँ। त्यसै कारणले जहिले पनि तपाईँले र मैले अब चाहिँ एउटा काम गर्नुपर्छ, त्यो काम हो परमेश्वरको वचन पालन। त्यति हो। येशूले स्पष्ट रूपमा भनिसक्नुभयो कि जसले मेरो स्वर्गमा हुनुहुने पिताको वचन पालन गर्छ तिनीहरू नै मेरो भाइहरू हुन्, दिदीहरू हुन्, आमाहरू हुन्, बहिनीहरू हुन्। अन्तिममा वचन टुङ्गिन्छ तपाईँको आज्ञाकारिताबाट है। अनि यहाँ अनि त्यसै कारणले यी कुराहरू पावल, पत्रुस, उहाँका धेरै चेलाहरूले राम्रोसँग बुझ्नुभएको थियो है, राम्रोसँग बुझ्नुभएको थियो र उहाँहरूले आफ्नो जीवन परमेश्वरको कामको लागि उहाँहरूले खर्च गरेर सिद्ध्याउनु भयो है। र आज पनि संसारको इतिहासमा उहाँहरू हिरा जस्तै चम्किरहनु भएको छ येशूको चेलाहरू है। र संसार रहेसम्म उहाँहरूको जीवनी मानिसहरूले पढ्नेछन्। कुरो बुझ्नुभयो? किनभने येशू ख्रीष्टका चेलाहरू आज पनि जीवित छन् र उनीहरू कहिल्यै मरेको छैनन्। न त संसारमा उनीहरूले धेरै दुःख कष्ट भएर संसारमा मृत्यु अचम्म अचम्म तरिकाले विभिन्न तरिकाले हत्या गरेर मारिनु पर्यो, तर पनि आज उनीहरू जीवित छन्। किनभने उनीहरूले प्रभुलाई राम्रोसँग चिनेका छन्। उनीहरू नयाँ गरी जन्मिएका थिए, उनीहरू स्वर्गीय व्यक्तिहरू थिए, स्वर्गीय नागरिकहरू थिए। उनीहरूको एउटै लक्ष्य भनेको स्वर्गको काम येशू ख्रीष्टले जिम्मा दिनुभएको काम पुरा गर्नु थियो। त्यसै कारणले उनीहरूले पुरा गरे र अहिले उनीहरू स्वर्गको राज्यमा छन्। त्यस्तै गरी हामीले हेऱ्यौँ भने हाबिल प्रभुलाई अति नै इमान्दार तरिकाले भेटी दिने व्यक्ति थिए र हाबिललाई पनि त्यही भन्छ, आज पनि उनी मरे पनि आज उनी बोलिरहेका छन्। त्यो मरे त कहीँ हुन्थ्यो, कुरो बुझ्नु भएन? तर हाबिल चाहिँ आज पनि जीवित छन्। त जो परमेश्वरको वचन पालन गरेर जस्तो परिस्थितिमा, चाहे त्यो कुटेर मारियोस्, चाहे त्यो हत्या गरेर मारियोस्, त्यो सदा सर्व जीवित रहन्छ। त्यस्तै प्रकारको जीवन, एउटा असल जीवन तपाईँ हामी सबैले जिउनुपर्छ। र हामी आफै जीवित नरहिकन अरूलाई बचाउनु पनि सक्दैनौँ, किनभने अरूलाई बचाउनुभन्दा पहिले आफै बाँच्नु पऱ्यो नि। अब आफै मरेको छ भने अरूलाई बचाउन सक्दैन, किनभने मुर्दाले मुर्दालाई बचाउन सक्दैन, जिउँदाले मात्रै जिउँदो व्यक्तिहरूलाई बचाउन सक्छ।